शरद या काेजाग्रत पूर्णिमा-को महत्व। काेजाग्रत पूर्णिमा-को महिमा र माता लक्ष्मीको कृपा प्राप्तिका लागि गरिने एक व्रत। नमस्कार दर्शक तथा श्रोता मित्रहरू, तपाईहरुलाई हार्दिक स्वागत छ यो नेपाली टिभी युट्युब च्यानलमा। म सरोज अधिकारी उपस्थित भएको छु नयाँ जानकारीमूलक भिडियोको साथमा। आउनुहोस् भिडियो सुरु गरौँ। शरद पूर्णिमा अर्थात् काेजाग्रत पूर्णिमा आश्विन शुक्ल पूर्णिमामा पूजा तथा व्रत बस्ने शास्त्रीय विधान रहेको छ। दुर्गा पक्ष भएकाले काेजाग्रत पूर्णिमाका दिनसम्म दशैंको टीका र जमरा लगाउने प्रचलन पनि रहिआएको छ। विजया दशमीदेखि चतुर्दशीसम्म पनि टीका लगाउन नभ्याएकाहरूलाई पूर्णिमाका दिन बिहान टीका लगाउने र जमरा तथा दशैंका पूजा सामग्रीहरू सेलाउने चलन छ। काेजाग्रत पूर्णिमाबाट दशैं समापन भएको मानिन्छ। काेजाग्रत पूर्णिमाका दिन माता लक्ष्मीको कृपा प्राप्तिका लागि अत्यन्त शुभ समय रहेको हुन्छ। बीजरूप नमस्तुते। पृथ्वीमा रहने समस्त वनस्पतिबाट तथा बोट बिरुवामा बीजका रूपमा अमृतको वर्षा हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। मानिसले जुन जुन कामनाले व्रत तथा पूजा गर्छन् त्यही कामना पूरा हुने एक महत्त्वपूर्ण पर्वका रूपमा यस काेजाग्रत पूर्णिमालाई लिने गरिन्छ। पौराणिक मान्यता अनुसार यस दिन माता लक्ष्मीको जन्म भएको हो। धन सम्पत्ति लक्ष्मीको कृपा प्राप्त गर्नका लागि सबैभन्दा राम्रो समय पनि यो काेजाग्रत पूर्णिमा मानिन्छ। शरद पूर्णिमाको दिनदेखि भगवान श्रीकृष्णले रासलीला गरेको पुराणमा उल्लेख छ। वर्षको एकपटक यो दिन चन्द्रमाको 16 कलाले परिपूर्ण हुने बताइन्छ। यस दिन प्रेमावतार भगवान श्रीकृष्ण लक्ष्मी, धनकी देवी र 16 कलाका साथ चन्द्रमाको पूजा गरेर विभिन्न आशिषहरू प्राप्त गर्नका लागि सर्वोत्तम दिनका रूपमा लिन सकिन्छ। वैष्णव धर्मअनुसार यसै दिन कार्तिक स्नान सुरु हुन्छ। बिहान सबेरै उठेर नुहाउने र आकाशमा तारा छँदै तुलसीको पूजा गर्नुपर्छ भन्ने मान्यता रहेको छ। साँझमा तुलसीको मठमा आकाशदीप बाल्ने परम्परा छ। एक महिनासम्म कार्तिक शुक्ल एकादशीमा तुलसी विवाह गरी द्वादशीका दिन होम गरेपछि चतुर्मास व्रत सम्पन्न हुन्छ। शरद या काेजाग्रत पूर्णिमा-को महत्व। शरद पूर्णिमा एक महत्त्वपूर्ण पर्व हो। शरद ऋतुमा पर्ने शुभ दिनका रूपमा लिइन्छ। यस दिन चन्द्रमा 16 कलाले भरिएको हुन्छ। यस दिन चन्द्रमाबाट अमृतको वर्षा हुन्छ, जसले तिनै जनालाई धन, प्रेम र स्वास्थ्य दिन्छ। प्रेम र कलाले परिपूर्ण भएकाले श्रीकृष्णले यस दिन महारसहरूको रचना गर्नुभयो। यस दिन विशेष प्रयोगहरू गरेर उत्कृष्ट स्वास्थ्य अथवा प्रेम र धन पाउन सकिन्छ, तर प्रयोगहरू केही सावधानी अपनाउनु पर्छ। शरद पूर्णिमा उपवास विधि। पूर्णिमाको दिन बिहानै पूजा गर्ने देवतालाई पूजा गर्नुपर्छ। इन्द्र र महालक्ष्मीजीको पूजा गरिसकेपछि घिउको बत्ती बालेर फुलले पूजा र अर्चना गर्नुपर्छ। ब्राह्मणहरूलाई खिर खुवाएर र दक्षिणा दिने विधान रहेको छ। यो उपवास विशेष गरी लक्ष्मी प्राप्त गर्न गरिन्छ। यस दिन जागृति गर्नेहरूको सम्पत्ति र लक्ष्मी वृद्धि हुने कुरा उल्लेख गरिएको छ।